नमस्कार, म हुँ तेज प्रसाद काफले। आज म कक्षा 8 को नेपाली विषयको पाठ्यपुस्तकमा समावेश गरिएको व्याकरण पदसंगति र यस अन्तर्गत रहेर आज मैले लिङ्ग र वचनका आधारमा कसरी पदसंगति हुन्छ भन्ने कुरा लिएर यहाँ उपस्थित भएको छु। ल त लागौँ है त आजको विषयतर्फ। आज हामीले पदसंगति भनेको के हो र कुन कुन आधारहरू छन् त पदसंगति हुने, कुन कुन आधारमा पदसंगति हुन्छ, यी विषयहरू आजको विषयमा उठाउने छु। र यस अन्तर्गत आज मैले वचन र लिङ्गको आधारमा हुने पदसंगतिलाई समेत मैले यहाँ उठान गर्नेछु। त आज हाम्रो तीनवटा विषय हामीले यहाँ हेर्नेछौँ है, पदसंगति र पदसंगति हुने आधारहरू के के र वचन र लिङ्गको आधारमा पदसंगति मैले यहाँ बताउनेछु। त के हो त पदसंगति भन्ने कुरालाई स्पष्ट पार्न म तपाईहरुलाई यहाँ एउटा उदाहरण देखाउँछु। सबैभन्दा पहिला जस्तै उनीहरूले मिठो केरा खाए, उनीहरूले मिठो केरा खायो है। यसै गरी मेरो आमा पनि यतै आई। यसै गरी उनी केरा भनेपछि रुक्कै हुन्छे, भाइले पनि केरा मन पराउँछे, तँ के मन पराउँथ्यौ, बहिनी सुन्तला रुचाउँछ। त मैले यहाँनिर केही वाक्यहरू लेखेँ। अब मैले लेखेका वाक्यहरू एकचोटि पढौँ त, हेर्नुहोस् त कस्तो हुँदो रहेछ। म पढेर सुनाउँछु है तपाईँहरूलाई फेरि एकचोटि है। उनीहरूले मिठो केरा खायो, मेरो आमा पनि यतै आई, उनी केरा भनेपछि हुरुक्कै हुन्छे, भाइले पनि केरा मन पराउँछे, तँ के मन पराउँथ्यौ, बहिनी सुन्तला रुचाउँछ। यसो हेर्दाखेरि यी वाक्यहरू मिलेका छन् त? हेर्नुहोस् त, मिलेका छन् त? छैनन्, मिलेनन् नि है। उनीहरूले मिठो केरा खायो हुन्छ त, यहाँ के हुन्छ होला? हेर्नुहोस् त, यो खाएको ठाउँमा के हुन्छ होला? खाए हुनुपर्थ्यो हो। ल हेर्नुहोस् है। अनि मेरो आमा हुन्छ र, आमा भएपछि यहाँ के हुन्थ्यो होला? हेर्नुहोस् त, मेरी हुनुपर्थ्यो होइन र? ल हेर्नुहोस् है। अब यस आधारले यहाँनिर यो क्रियापद पनि मिलेको छ त, हेर्नुहोस् त है। ल हेर्नुहोस् के हुनुपर्थ्यो। यसै गरी यहाँ प्रयुक्त मैले यो गोलो लगाएको चिन्ह हेर्नुहोस्, यहाँ के हुनुपर्थ्यो, यो मिलेको छ। भाइले पनि केरा मन पराउँछ, मिलेको छ त। ल हेर्नुहोस् है त, तँ के मन पराउँथ्यौ अरे मिल्छ त? हेर्नुहोस् त, प्रयुक्त क्रियापदहरू यहाँ कर्ता अनुसार क्रियापद मिलेका छैनन्। ल हेर्नुहोस्, अब के हो त पदसंगति? मैले तपाईँहरूलाई यो अनुच्छेद उठान गर्नुको उद्देश्य पदसंगति के हो भन्ने कुरालाई स्पष्ट पार्नका लागि हो। त्यसो हो भने यस आधारले यहाँ नमिलेका जुन मैले तपाईँहरूलाई यहाँ भर्खरै यो नमुना देखाएँ, यस आधारले हामीले पदसंगति के हो भन्ने कुरा भन्न सक्छौँ त? ल हेर्नुहोस् त, के रहेछ त पदसंगति भन्ने सन्दर्भमा अलिकति यो कुरा बुझिहालौँ है। पदसंगति भनेको हेर्नुहोस् शब्दहरूको मेल हो। शब्दहरूको के हो त? मेल हो। मेल भनेको मिल्ने भनेको है। अब यो पहिलो वाक्यमा हेर्नुहोस् न, उनीहरूले मिठो केरा खायो। यहाँ कतिवटा शब्द छन् त? उनीहरू एक, मिठो दुई, केरा तीन, चारवटा शब्द परेका छन्। शब्दहरूको मेल के हो त? पदसंगति हो। पहिला कुरा बुझ्नु पर्यो है। र यो संगति हुने आधार के के हो त है? त्यो संगति शब्दहरूको मेल पदसंगति हो। र जहिले पनि के हुन्छ त भन्दा वाक्यमा कर्ता, काम गर्नेवाला र क्रिया बीच, हेर्नुहोस् है त, अब यहाँ बुझिहालौँ है त, कर्ता र क्रिया भनेको के। हेर्नुहोस् त है, मैले पहिलो वाक्यमै देखाउँछु तपाईँहरूलाई, यहाँ गोलो घेरा लगाएर यो उनीहरू भनेको काम गर्नेवाला कर्ता हो र यो उनीहरूसँग यहाँ आएर चाहिँ हामीले खायो भन्ने जुन क्रियापद प्रयोग गऱ्यौँ नि, यो गल्ती छ। त प्रयुक्त खाए भन्ने क्रियाका बीच के के हुन्छ त हेर्नुहोस् है, यहाँ बुझ्नुपर्ने कुरा यही नै छ। के के हुन्छ त भन्ने आधारमा लिङ्गको बीचमा, यसै गरी पुरुषको बीचमा, यसै गरी आदर अनि वचन आदिका आधारमा हुने मेल नै के हो त? पदसंगति हो। यहाँनिर मैले जुन यो लेखेँ पदसंगति हो। त पदसंगति भनेको मेल रहेछ र यो मेल के के आधारमा हुँदो रहेछ त हेर्नुहोस् त एकचोटि। लिङ्गको आधारमा हुँदो रहेछ, पुरुषको आधारमा हुँदो रहेछ, आदरको आधारमा हुँदो रहेछ, वचनको आधारमा हुँदो रहेछ है। अन्य पनि हुन्छन्, यहाँनिर आदि भनिएको छ हेर्नुहोस्, नाम र सर्वनामको बीचमा हुन्छ, वाच्यको संगति हुन्छ है। आदिका आधारमा मेल हुने प्रक्रिया नै के हो त? पदसंगति हो।
अब यहाँ जति पनि हामीले गल्तीहरू देखेका छौँ, मैले अगाडि तपाईँलाई जुन अनुच्छेदमा देखाएको छु, यहाँ यी विभिन्न आधारहरू छन्। कोही लिङ्गको आधारमा मेल भएको छ, कोही पुरुषको आधारमा, कोही आदरको आधारमा, कोही वचनको आधारमा रहेका छन्। अब हामीले यिनलाई एक एक गरेर उठान गर्नेछौँ है त। मैले सबैभन्दा पहिला तपाईँहरूलाई पदसङ्गति भनेको के हो भन्ने कुरा स्पष्ट पार्ने प्रयास गरेँ। त्यसो हो भने अब हाम्रो दोस्रो विषय मैले जुन तपाईँहरूलाई सुरुमा देखाएको थिएँ, कुन कुन आधारमा हुन्छ त भन्ने सन्दर्भमा म तपाईँहरूलाई यहाँ देखाइहाल्छु। वचनको आधारमा, यसै गरी लिङ्गको आधारमा, अनि यसै गरी पुरुषको आधारमा, अनि यसै गरी आदरको आधारमा चाहिँ पदसङ्गति हुन्छ। त मैले आज यहाँ उठान गर्न खोजेको विषय मैले तपाईँहरूलाई बताएको छु। पहिलो विषयको रहेछ हाम्रो वचनको आधार र दोस्रो विषय रहेको छ हाम्रो लिङ्गको आधार। अब लागौँ है त वचनको आधारतर्फ। त शीर्षक रहेको छ आज हाम्रो पहिलो शीर्षक वचनको आधारमा पदसङ्गति, यो हाम्रो शीर्षक रहेको छ। अब के हो त वचनको आधारमा पदसङ्गति, म देखाउँछु तपाईँहरूलाई है। त सबैभन्दा पहिला उदाहरणद्वारा नै स्पष्ट पारौँ। जति धेरै व्याकरणमा जति धेरै उदाहरण पस्किन सक्यो अथवा उदाहरणद्वारा स्पष्ट हुन हामीलाई धेरै सजिलो हुन्छ। मैले पनि त्यही प्रयास गरेको छु। ल हेर्नुहोस् है त। जस्तै भनौँ, म घरमा बस्छु, यसलाई क भनौँ है, ख नम्बरमा उनीहरू घर जान्छन्। यसै गरी रातो चर्यो उड्यो। यसै गरी घ नम्बरमा पनि हेरौँ, मेरो सामान कता गयो। अर्को पनि एउटा उदाहरण हेरौँ, सीता कता गएछ। त मैले यहाँ तपाईँहरूलाई पाँचवटा उदाहरणहरू पेश गरेको छु। हामीले वचन भनेका छौँ, वचनको आधारमा पदसङ्गतिको कुरा गरेका छौँ है। अब यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने वचन भनेको एक वा एकभन्दा बढी बुझाउने शब्दलाई हामी वचन भन्छौँ। एकपटक फेरि है, एक वा एकभन्दा बढी बुझाउने शब्दलाई हामी के भन्छौँ? वचन भन्दा रहेछौँ है त। यस अर्थले वचन दुई किसिमका हुन्छन्। पहिला बुझ्नुपर्ने कुरा, पहिलो हो एक वचन अनि दोस्रो आधार हो बहुवचन। ल हेर्नुहोस् है, सम्झिनुपर्ने कुरा, एक वचन र बहुवचन। एउटा मात्र बुझाउनलाई हामी एक वचन भन्छौँ, दुई वा दुईभन्दा बढी बुझाउनेलाई हामी बहुवचन भन्छौँ। यस आधारले मैले यहाँ जुन पाँचवटा नमुनाहरू पेश गरेको छु, यी शब्दहरू एक वचन हुन् कि बहुवचन हुन् पहिला चिन्ने प्रयास गरौँ है त। म घरमा बस्छु, यो के होला? म एक वचन, क्रियापद पनि एक वचन, त्यसैले यो एक वचन। उनीहरू घर जान्छन्, उनीहरू बहुवचन, क्रियापद पनि बहुवचन, यो बहुवचन भयो। रातो चरो उड्यो, हेर्नुहोस् त, चरो एक वचन, चरोको विशेषता बुझाएको छ रातो, त्यसैले चरो एक वचन भएकाले विशेषण शब्द पनि एक वचन अनि क्रियापद पनि एक वचन, त्यसैले यो एक वचन। मेरो सामान कता गयो, यहाँ सामान पनि एक वचन छ, योसँग आएको भेदक विशेषण पनि एक वचन भयो, क्रियापद पनि एक वचन भयो, यो पनि एक वचन। सीता कता गइछ, सीता एक वचन, क्रियापद पनि एक वचन। यस अर्थले यहाँ प्रयुक्त वचन भनेका दुई किसिमका, एक वचन र बहुवचन, मैले भर्खरै तपाईहरुलाई यहाँ बताएँ। अब मैले उदाहरण पनि यहाँ देखाएँ। यस अर्थले तपाईहरुलाई परिवर्तन गर्ने सन्दर्भमा के हुन सक्छ भने एक वचन दिएको वाक्यलाई बहुवचन बनाउने र बहुवचनमा दिएको वाक्यलाई एक वचन बनाउने भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। अब बुझ्नुपर्ने कुरा त यहाँ के छ भने जहिले पनि वचन परिवर्तन गर्दा दिएको कर्ता, हेर्नुहोस् है यहाँ सम्झिनु पर्ने कुरा छ, दिएको कर्ता एक वचन छ भने क्रियापद पनि एक वचन बनाउने है। एकचोटि फेरि, दिएको कर्ता एक वचन छ भने क्रियापद पनि एक वचन बनाउने। जस्तो म घरमा बस्छु, यसको बहुवचन के हुन्छ होला ल भन्नुहोस् त। मको के हुन्छ? हामी। अनि घरमाको घरमा नै भइहाल्यो, घरमा। त्यसपछि के हुने भयो? बस्छुको बस्छौँ। ल हेर्नुहोस्, यो परिवर्तन गर्ने यसरी हो है। हामीलाई परीक्षाको दृष्टिकोणले पनि यसरी सोध्ने गर्छ। ल हेर्नुहोस्, अब यहाँनिर यो वाक्यमा हामी बहुवचनको कर्ता हो र यही बहुवचनको कर्तालाई हेरेर हामीले बहुवचनकै के राख्यौँ त? क्रियापद राख्यौँ। यदि हामीले हामी घरमा बस्छु बनायौँ भने त्यो व्याकरणात्मक दृष्टिकोणले त्यो वाक्य के हुन्छ? गल्ती हुन्छ। अनि म घरमा बस्छौँ भनेर बनाइयो भने त्यो पनि गल्ती हुन्छ। बुझ्नुभयो त? पक्कै पनि है त। त्यसैले हामीले के कुरा सम्झिनु पर्यो? कर्ता एक वचनको छ भने क्रियापद पनि एक वचन। यहाँ पनि हेर्नुहोस् न, यी सीता एक वचन है, सीता एक वचनको कर्ता, त्यसै गरी हामीले सीतालाई हेरेर के मानियो त? एक वचन नै राखियो ल हेर्नुहोस् यी है। त्यसमा अझै लिङ्गको पनि कुरा छ, सीता स्त्रीलिङ्गी नाम हो, क्रियापद पनि हामीले स्त्रीलिङ्गी राख्यौँ। अनि यहाँनिर हेर्नुहोस् है, सामान शब्दको सम्बन्ध रहेको छ मेरो, यो यहाँ विशेषणको रूपमा आएको छ। यदि यो वाक्यलाई पहिला बहुवचन बनाएर हेरौँ त के हुन्छ होला? ल भन्नुहोस् त, मेरो सामान कता गएको के हुन्छ होला भन्नुहोस् त? मेरो सामानहरू हुन्छ? हुँदैन। मेरा, हेर्नुहोस् त, अनि सामानहरू, सामानहरू अनि कता गए। ल हेर्नुहोस् है, अब यहाँनिर प्रयुक्त वाक्यमा मेरो सामानलाई हेरेर हामीले क्रियापद गयो बनाएका थियौँ यहाँ। अब यहाँनिर चाहिँ सामानहरू बहुवचन आयो, त्यसैले सम्बन्ध बुझाउने शब्द पनि बहुवचन भयो र क्रियापदलाई पनि हामीले बहुवचन बनायौँ। अब यहाँ पनि हेर्नुहोस् त, रातो भन्ने शब्द विशेषणको रूपमा प्रयुक्त भएको छ, चरो एक वचन छ। अब यसलाई के हुन्छ होला? यसलाई पनि बनाएर हेरौँ है। हेर्नुहोस् त के हुन्छ होला? रातोको राता चराहरू के हुन्छ होला? उड्यो हुन्छ त? हुँदैन, उडे। यसरी हामीले वचन परिवर्तन गर्न सक्छौँ। त वचनका आधारमा पदसङ्गति भनेको कर्ता यदि एक वचन छ भने क्रियापद पनि एक वचन, यदि कर्ता बहुवचन छ भने क्रिया पनि हामीले के बनाउनु पर्छ? बहुवचन बनाउनु पर्छ। यसरी परिवर्तन हुने आधार नै के हो त? वचनको आधारमा पदसङ्गति हो। त वचनको आधारमा पदसङ्गति, अब हेर्नुहोस् है त, यहाँ बुझ्नुपर्ने कुरा छ, नाम शब्दको हुन्छ, यसै गरी सर्वनामको पनि हुन्छ। हेर्नुहोस्, सङ्गतिको आधार नाम शब्द हुन्छ, यसै गरी सर्वनाम हुन्छ, अनि विशेषण पनि हुन्छ हेर्नुहोस्, र क्रियापदको पनि परिवर्तन हुन्छ। यो भनेको कुरा बुझ्नुभयो कि बुझ्नु भएन कुन्नी? मैले यही कुराहरू यहाँ तपाईँहरूलाई बताएको थिएँ। जस्तै परिवर्तन हुन्छ भन्नुको आधार हेर्नुहोस् है, चरो एक वचन थियो, नाम हो, चराहरू बनाइयो हामीले, बहुवचन भयो हेर्नुहोस्। विशेषण शब्द हेर्नुहोस्, रातो थियो बहुवचन बनाउँदा राता बनाइयो हेर्नुहोस्। अनि सर्वनाम शब्द हेर्नुहोस्, म सर्वनाम शब्द हो, यसलाई हामीले हामी बनाइयो हेर्नुहोस्। अब क्रियापद त परिवर्तन नहुने कुरै भएन, कर्ता एक वचन भए क्रियापद पनि बहुवचन हुन्छ। यसरी वचनको आधारमा हामीले पदसङ्गति गर्न सक्छौँ। यो हाम्रो पहिलो आधार भयो। अब लागौँ आजको दोस्रो विषयतर्फ है त। त आजको दोस्रो विषय रहेको छ लिङ्गको आधारमा पदसङ्गति। त अब यो विषयमा छलफल गरौँ। त यसमा पनि म तपाईँहरूलाई स्पष्ट पार्न केही उदाहरणहरू देखाउँछु। हेर्नुहोस् पहिला, जस्तै हेर्नुहोस्, क भनौँ यसलाई, आमा बजारबाट आयो। यसै गरी अर्को पनि हेर्नुहोस्, बहिनीले सिनेमा हेऱ्यो। अनि ग नम्बर पनि हेरौँ, मेरो साथी राम पास भई। अनि अर्को पनि एउटा वाक्य हेरौँ, उसका साथीहरू घर जान्थ्यो। हेर्नुहोस् त सरले के के लेख्न लाग्नु भयो होला जस्तो लागिरहेछ होला तपाईँहरूलाई है। अब यस अर्थले मैले यहाँ टिपेका यी वाक्यहरू ठिक छन् त? एकचोटि पढाउँ त हेर्नुहोस् त, म पढ्छु। आमा बजारबाट आयो अरे, मिल्या छ? छैन। बहिनीले सिनेमा हेऱ्यो अरे, हुन्छ त? हेर्नुहोस् त, बहिनीले सिनेमा हेऱ्यो, मिल्छ? हेर्नुहोस्। अर्को हेर्नुहोस्, मेरो साथी राम पास भई अरे, यस्तो होला? हेर्नुहोस् त, उसका साथीहरू घर जान्थ्यो, मिल्यो त? मिलेन। हामीले के भनेका छौँ? लिङ्गको आधारमा पदसङ्गति भनेका छौँ। लिङ्ग भनेको भाले वा पोथी बुझाउने शब्द लिङ्ग हो। एकचोटि फेरि, भाले वा पोथी बुझाउने शब्द के हो त? लिङ्ग हो। त्यसो त लिङ्ग चार किसिमका छन् है। लिङ्ग कति किसिमका छन्? चार किसिमका छन्। लेखिहालौँ है यसलाई, लिङ्ग पुल्लिङ्ग, अनि दोस्रो नम्बरमा छ स्त्रीलिङ्ग, अनि तेस्रो नम्बरमा रहेको छ, यसलाई एक भनौँ है, यसलाई दुई भनौँ, तीन नम्बरमा छ नपुंसक लिङ्ग र चौथो नम्बरमा रहेको छ सामान्य लिङ्ग। चार किसिमका लिङ्ग रहेका छन्।
मैले अगाडि नै भनेको छु, लिङ्ग भनेको भाले वा पोथी बुझाउने अथवा भाले वा पोथी नबुझाउने शब्दलाई हामीले लिङ्ग भन्न सक्छौँ। अब यहाँ पुल्लिङ्ग भनेको भालेलाई बुझाउने भयो, स्त्रीलिङ्ग भनेको पोथीलाई बुझाउने भयो। भाले वा पोथी नछुट्टिने शब्द नपुंसक लिङ्ग हो। यहाँ अर्को शब्द आयो सामान्य लिङ्ग। सामान्य लिङ्ग भनेको भाले वा पोथी दुवैलाई बुझाउने शब्दहरू सामान्य लिङ्ग हुन्छन्। जस्तै हेर्नुहोस् है, म केही उदाहरण दिन्छु यहाँनिर हेर्नुहोस्। जस्तै शब्द पर्यो डाक्टर, हेर्नुहोस् है, प्रधानमन्त्री है, राष्ट्रपति, यस्ता शब्दहरू सामान्य लिङ्ग अन्तर्गत हुन्छन्। यी शब्दले भाले वा पोथी दुवैको नेतृत्व गर्दछन्। यस्ता शब्दलाई हामीले सामान्य लिङ्ग भन्छौँ। त हाम्रो विषय यहाँ पदसङ्गतिको रहेको छ। हामीले परिवर्तन गर्दा पुल्लिङ्गलाई स्त्रीलिङ्ग बनाउँछौँ र स्त्रीलिङ्गलाई हामीले के बनाउँछौँ? पुल्लिङ्ग बनाउँछौँ। अब हेर्नुहोस् है, आमा बजारबाट आयो भन्दाखेरि आमा के होला? आमा के होला? ठिक भन्नुभयो, स्त्रीलिङ्ग भयो। अब स्त्रीलिङ्गी कर्ता भइसकेपछि क्रियापद पनि हामीले के को प्रयोग गर्नु पर्यो? स्त्रीलिङ्गी गर्नु पर्यो। के हुन्छ होला? आमा बजारबाट, आमा भइसकेपछि हामीले आदर पनि दिनु पर्यो। के हुने भयो? म यहाँनिर लेखिदिन्छु आउनुभयो। ल हेर्नुहोस् है त, यस्तो हुनु पर्थ्यो। त्यसैले पहिलो वाक्य अशुद्ध भयो। त यहाँनिर मैले जुन उत्तरको रूपमा आउनुभयो लेखेँ, यो वाक्य के भयो त? शुद्ध भयो। अनि दोस्रो वाक्य हेर्नुहोस् त, बहिनीले सिनेमा हेऱ्यो। यहाँ पनि बहिनी स्त्रीलिङ्गी छ, तर क्रियापद हामीले पुल्लिङ्गको प्रयोग गऱ्यौँ। के हुनुपर्थ्यो? बहिनीले सिनेमा हेरी हुनुपर्थ्यो। ल हेर्नुहोस् है, यो वाक्य के भयो त? शुद्ध भयो है। अर्को पनि हेर्नुहोस्, मेरो साथी राम पास भई, मिल्यो त? यहाँनिर राम भनिसकेपछि पुल्लिङ्गको कर्ता आइरहेको छ हेर्नुहोस्, तर क्रियापद के आयो त? स्त्रीलिङ्गी आयो। के हुनुपर्छ त? ल भन्नुहोस् त, भयो हुनु पर्यो है। ल हेर्नुहोस्, अनि उसका साथीहरू घर जान्थ्यो। यहाँ त बहुवचन कर्ता रहेको छ साथीहरू, तर हामीले यहाँनिर क्रियापद हामीले एक वचनको प्रयोग गर्यौँ। यसो हेर्दा यहाँ वचनको रूपमा देखिएको छ है। त्यसो त वचन र लिङ्ग सँगसँगै जोडिएर आउने अवस्था पनि हुन्छ। उसका साथीहरू घर के हुने भयो? जान्थे हुने भयो। ल हेर्नुहोस् है त, यसरी कर्ता पुल्लिङ्गी भए क्रियापद पनि पुल्लिङ्गी, कर्ता स्त्रीलिङ्गी भए क्रियापद पनि स्त्रीलिङ्गीको हामीले प्रयोग गर्नुपर्ने हुन्छ है त। त यस्तो परिवर्तनलाई हामीले के भन्छौँ? लिङ्गको आधारमा हुने सङ्गति भन्दछौँ है त। त यस आधारले लिङ्गको सङ्गति पनि नाम शब्दको है, सर्वनाम शब्दको चाहिँ लिङ्गको आधारमा सङ्गति हुँदैन। त्यसै गरी विशेषणको पनि है, अनि क्रियाको त नहुने कुरा नै भएन, रूप परिवर्तन हुन्छ। यहाँ त मैले यी कुरा त लेखेँ, तर बुझ्नुभयो कि बुझ्नु भएन कुन्नी? हेर्नुहोस् त, जस्तो राम नाम भयो, हामीले रामलाई परिवर्तन गर्दा के गर्ने भयो? जस्तै यहीँ हेर्नुहोस् न, आमा स्त्रीलिङ्गी नाम छ, आमा स्त्रीलिङ्गी नाम छ, हामीले यसलाई पुल्लिङ्ग बनाउँदा के बनाउँछौँ त? बुबा बनाउन सक्ने भयौँ, नामको परिवर्तन भयो। विशेषणको कुरा गर्दा हेर्नुहोस् त, मेरो साथी राम भनेको छ नि, के हुने होला? यसलाई हामीले यदि लिङ्ग परिवर्तन गऱ्यौँ भने मेरी साथी सीता हुन सक्ला। यसरी हामीले गराउँछौँ। अब क्रियापद त परिवर्तन हुन्छ नै, कर्ता अनुसार क्रियापद हुन्छ। यी भए लिङ्गको आधारमा हुने परिवर्तन। अब यहाँ अर्को एउटा बुझ्नुपर्ने कुरा छ, के छ भने हेर्नुहोस् है, म देखाउँछु। जस्तो मानिसभन्दा बाहिरमा पनि त पुल्लिङ्ग स्त्रीलिङ्ग हुन्छ नि, हामी गाईको गोरु भन्छौँ, भैँसीको राँगो भन्छौँ होइन र, भाले कुखुरो पोथी कुखुरो भन्न सक्छौँ। यस्तो अवस्थामा कस्तो खालको क्रियापदको प्रयोग गर्ने? जस्तै हेरौँ है, जस्तै हेर्नुहोस्, गोरुले घाँस खान्छ भन्ने एउटा क्रिया, एउटा वाक्य आयो है। अब यसको स्त्रीलिङ्गी के हुन्छ होला ल भन्नुहोस् त? गोरुको ठाउँमा हामीले के बनाउँछौँ? गाई नै बनाउँछौँ। गाईले घाँस के हुन्छ होला? खान्छे हो त, हामीले अगाडि भनेअनुसार त नियम त। तर यहाँ मानिसभन्दा बाहिर है त, हामी यसलाई भन्छौँ मानवेतर, मानिसभन्दा इतर है, फरक। यस्तो अवस्थामा हामीले क्रियापद पुल्लिङ्गकै क्रियापद के गर्छौँ त? प्रयोग गर्छौँ। यो बुझ्नुपर्ने कुरा छ है त। कर्तालाई हामीले पुल्लिङ्गलाई स्त्रीलिङ्ग बनाउँछौँ, तर क्रियापदको ठाउँमा हामीले के बनाउँछौँ त? गाईले घाँस खान्छ नै बनाउँछौँ। यदि हामीले खान्छे बनायौँ भने त व्याकरणात्मक दृष्टिकोणले गल्ती हुन्छ होला। कथाहरूमा कुनै कथाकारले हैन स्त्रीलिङ्गी नै क्रियापद प्रयोग गरेको अवस्था हुन सक्छ, तर व्याकरणात्मक दृष्टिकोणले त्यो के हुन्छ? गल्ती हुन्छ। हामीले यो कुरा बिर्सनु हुँदैन है त। एकचोटि फेरि, मानिसभन्दा इतरका प्राणीहरूमा कर्ता परिवर्तन गर्ने तर क्रियापद चाहिँ परिवर्तन नगर्ने है त। यो पर्ने बुझ्नुपर्ने कुरा, क्रियापद परिवर्तन नगर्ने है त। यी रहे वचन र लिङ्गको आधारमा हुने पदसङ्गतिका कुरा। त आजको विषयको म अन्त्यमा प्रवेश गरिसकेको छु। त म तपाईहरुलाई जाँदा जाँदै गृह कार्य दिन्छु र कसरी गर्नुपर्छ म त्यो कुरा पनि यहाँ सिकाउने छु है त। हेरिहालौँ गृह कार्य प्रश्न 1 भनौँ। हेर्नुहोस् है कसरी सोध्छ त। कोष्ठकमा दिइएको सङ्केतका सहायताले खाली ठाउँ भर्नुहोस्। त अब प्रश्न कसरी सोध्छ त्यतातिर लागौँ। यसलाई क नम्बर भनौँ। भाइ कार्यालयमा काम गर्छ, अनि यसलाई बनाउने भन्यो बहुवचन है। त्यसै गरी ख नम्बरको प्रश्न छ, दिदीले तरकारी काट्नुहुन्थ्यो, यसलाई बनाउने भन्यो पुल्लिङ्ग। अनि ग नम्बरको प्रश्न रहेको छ, मेरा कलमहरू निकै राम्रा छन्, यसलाई एक वचन बनाउने। यसै गरी घ नम्बरको प्रश्न, भिनाजु पोखरा जाँदै हुनुहुन्छ, यसलाई बनाउने भन्यो स्त्रीलिङ्ग। अनि अन्तिम प्रश्न भनौँ यसलाई, म पत्रकार होइन, यसलाई बहुवचन बनाउने। त यी रहे प्रश्नहरू। अब म तपाईलाई यहाँ अर्को एउटा कुरा के पनि भन्छु भने, जहिले पनि परिवर्तन गर्दा के कुरा ख्याल गर्नुहोला भने तपाईलाई दिएको प्रश्नको क्रियापद हामीले मुख्यतया परिवर्तन गर्नुपर्ने हुन्छ। जस्तो पहिले वाक्यमा गर्छ क्रियापद छ, यो गर्छ क्रियापद कुन कालको छ, कुन भावको छ, त्यो हामीले बिगार्नु हुँदैन। भन्नुको तात्पर्य दिएको क्रियापद गर्छ कुन काल होला ल भन्नुहोस् त, गर्छ सामान्य वर्तमान। तपाईँले बहुवचनमा परिवर्तन गर्दा पनि यसलाई सामान्य वर्तमान कालकै क्रियापद बनाउनु होला। यदि बनाउनु भएन भने त्यो गल्ती हुन्छ। बुझ्नुभयो नि? भाइ कार्यालयमा काम गर्छ भन्दा बहुवचन के होला? भाइहरू कार्यालयमा काम गर्छन् भन्ने वाक्य उपयुक्त हुन्छ। यदि तपाईँले भाइहरूले कार्यालयमा काम गरे भनेर बनाउनु भयो भने त्यहाँनिर गल्ती हुन्छ। यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। धेरै है त गल्ती गर्ने ठाउँ यही नै हो, यहाँनिर विशेष ख्याल गर्नु होला। जस्तो दोस्रो वाक्यमा हेर्नुहोस् न, दिदीले तरकारी काट्नुहुन्थ्यो भन्यो कि यहाँनिर हेर्नुहोस् त क्रियापद, ल चिन्नुहोस् त यो क्रियापद कुन कालको हो? सामान्यार्थक अन्तर्गत काट्नुहुन्थ्यो भनेपछि अभ्यस्त भूत। अब तपाईँले पुल्लिङ्गी क्रियापद प्रयोग गर्दा पनि त्यहाँ अभ्यस्त भूतको नै बनाउनु पर्छ, यो कुरा बुझ्नु होला है त। त जाँदा जाँदै म हामीलाई पत्रचार गर्ने इमेल ठेगाना दिन चाहन्छु। हाम्रो इमेल ठेगाना रहेको छ learning@dearwork.edu.np। त यस ठेगानामा तपाईँहरूले हामीलाई आफ्ना सल्लाह, सुझाव र समस्या भएमा इमेल गर्न सक्नुहुनेछ। त आजलाई यति नै, हस्त धन्यवाद।